यो वज्र गुरु, यसको पद्मसम्भव यो गुरुको नाम चाहिँ।
हजुर, के अरे?
गुरु पद्मसम्भव वज्र गुरु भन्छ यसलाई।
हजुर, वज्र गुरु।
यो चाहिँ गुरु रिम्प्रोछे यसको नाम चाहिँ।
हजुर, गुरु रिम्पोछे।
यसको अहिले चाहिँ भन्नुपर्दा गुरु रिम्प्रोछे भन्छ, यसको नाम चाहिँ पद्मसम्भव स्वाहा। अनि त्यसपछि यो चाहिँ उसको मन्त्रहरू जप त वज्र गुरु पद्मे हुँ, वज्र गुरु
पद्मे हुँ,
वज्र गुरु पद्मे हुँ, यो गुरुको मन्त्र हो। यो गुरुको मन्त्र लिएर तपाईँ कुनै आपतकाल पर्यो, तपाईँलाई अप्ठ्यारो पर्यो भने बल्ल यो गुरुलाई सम्झिने, अघि पछि होइन।
अप्ठ्यारो परे
तपाईँको सुखको बेलामा यो गुरुलाई सम्झिरहन आवश्यक छैन। जुन दिनमा तपाईँलाई चाहिँ साँच्चीकै अप्ठ्यारो पर्यो, सङ्कट काट्नै आइलाग्यो भने त्यस बेला यो गुरु चाहिँ तपाईँले रातभरि सम्झिनु भयो भने बिहान तपाईँको फुक्क हुन्छ। यो स्योर हो।
पुरा हुन्छ सबै।
तपाईँले
गुरुको नाम के भन्नुभयो?
यो गुरुको नाम गुरु रिम्प्रोछे।
रिम्पोछे।
गुरु यसको गुरु पद्मसम्भव, यो चाहिँ नि पद्मसम्भव चाहिँ यो गुरुको नाम हो।
के मन्त्र रे? मन्त्र उहाँको?
यसको जन्म चाहिँ असारतिर पर्छ, के अरे यस्तो कुन दिनमा छ कि यसको पद्म गुरु सम्भाव भनेर चाहिँ नि, यो गुरुको नाम लेखेको छ।
नाम मात्र सम्झेर पुग्ने।
नाम यसमा एउटा मन्त्र छ, ओम वज्र गुरु पेमा सिद्धि हुँ, वज्र गुरु पेमा सिद्धि हुँ।
ओम
यति सातवटा अक्षर हुन्छ, त्यही अक्षर मात्र तपाईँ चाहिँ नि पेमा सिद्धि हुँ।
ओम वज्र गुरु ओम वज्र गुरु।
अनि यहाँको किंवदन्ती अरू के छ दाजु भनिदिनु?
यहाँ चाहिँ नि यो के
अरू यहाँको किंवदन्ती, यहाँ किंवदन्ती तपाईँको चाहिँ नि
साँडे भने यो भित्र बिचमा
पूर्व जमानामा भनेको मतलब चाहिँ नि पहिला पूर्व जमाना शिवले चाहिँ नि यसलाई गोसाइकुण्ड बनाउँछु भनेर ताल बनाएको, गोसाइकुण्ड बनाउँछु भनेर ताल बनाएको होइन। अनि यहाँ ताल बनाउँदा यहाँनिर गाउँ रहेछ त्यो बेलामा। अनि यो ताल बनाउँदा बनाउँदा यहाँ एउटा कुखुराको भाले कुकुरी कहाँ गरिदियो। जब कुखुराको भाले बासिएपछि उसले ताल बनाउनु मिल्दैन, कुरो बुझ्नु क्या। अनि यो ठाउँ अब यो चाहिँ यो ठाउँ असफल भयो भनेर छोडेर शिवले गोरु चाहिँ यहीँ छोडेर जानुभएको रहेछ।
ए गोरु।
यसमा यहाँ चाहिँ नि यो पुरानो चाहिँ नि स्तम्भ यहाँ हो। यसमा चाहिँ नि एउटा चाहिँ नि झाँक्रीहरू धामीहरूले यसको शक्ति बारेमा यसको आशीर्वाद लिनलाई यहाँ चाहिँ 3 दिनसम्म चाहिँ नि ठुलो एकादशीमा 3 दिनसम्म घमासान जात्रा हुन्छ।
3 दिनसम्म
यसलाई चाहिँ नि यो किस्पाङ भन्ने एरिया यो नै हो किस्पाङको नाम।
मेन किस्पाङ।
मेन किस्पाङ भनेको केन्द्रबिन्दु यही नै हो तपाईँको।
ए किस्पाङको नामै यहाँबाट रहेको हो।
यही हो किस्पाङ भन्ने। यो चाहिँ
मेन ठाउँ यही हो।
यसमा यस्तो छ तपाईँको, किस भनेको अलप,
ए अलप,
पाङ भनेको चाहिँ चौर हो कि तपाईँको, यस्तो माया लाग्ने चौर भनेर त्यसरी नामकरण गरेर किस्पाङ।
चौर पाङ भने किस्पाङ।
धेरै धेरै धन्यवाद छ दाजु। एकचोटि हजुरको पनि परिचय भनिदिनु।
मेरो सूर्यबहादुर वाइपा, यही किस्पाङ गाउँपालिका, यहीँ अहिले हजुर आउनुभयो, यो ऐसिलोमै मेरो घर।
यो चाहिँ एकदमै धार्मिक,
मेरो घरभन्दा माथि।
यो कलेज पनि मैले 5 वर्ष आफू अध्यक्ष भएर चलाएर अनि एउटा साथीले दिएको, उसले अहिले 28 वर्ष भयो।
एकदम धार्मिक पर्यटकीय स्थल रहेछ कि।
कलेजमा पनि तपाईँको अलिक कमी छैन यहाँ भन्नुपर्दा नमुना विद्यालय यहीँ
नमुना विद्यालय भन्ने थियो नि मैले हजुरलाई।
सायद जिल्लाको मात्रै नभइकन राष्ट्रकै एउटा नमुना होला। त्यति चाहिँ नि अलिकति
नेपाल अधिराज्यभरि
त्यतिको अलिकति कम्पिटिसनमा जान सक्ने कम्पेरिजनको स्कुल छ यो। अर्को यसको धार्मिक परम्परा भने यहाँदेखि तपाईँको अलिकति यही बाटो हुँदै यही बाटो हुँदै योभन्दा माथिको चाहिँ ठाउँलाई 9 घडेरी
हजुर ए 9 घडेरी
पृथ्वीनारायण शाहको कान्छो छोरो बहादुर शाहले चाइनासँग लडाइँ गर्दा यहाँ बास बसिया रहेछ तपाईँको।
डाँडामा।
यो डाँडामा गोलीहरू छ अहिलेसम्म नि, भनेको मतलब गोलो ढुङ्गाहरू, त्यो के भन्छ रबरको गुलेली जस्तो हुर्रा भन्ने हुन्छ। रबरमा यति लामो पातलो रबरमा ढुङ्गा बेर्यो अनि डल्लो बनायो अनि यसरी घुमायो अनि सुइँ हुर्याउने कि हुर्रा भन्छ त्यसलाई है।
ए हुर्रा त्यो चाहिँ
त्यो चाहिँ तर रबरको हुन्छ कि यत्रो पाता, अनि यो नारीमा बाँधे हुन्छ। त्यो हान्ने गोली त्यो माथि अझै पनि छ एक टिप जति त, त्यो माथि छ नि त, एक टिप
एक टिप जति
एक टिपै छ।
अब पल्टनले बोकेर लग्यो होइन हान्नलाई, अब बजेको त्यो त्यहीँ छोडेको छ, अहिले पनि छ। त्यसमा 9वटा घडेरी छ, सानो सानो कोठाहरू भग्नावशेष अवस्थामा छ अहिले, गाह्रो त छ होइन, त्यसलाई 9 घडेरी भन्छ।
त्यसलाई कुनै राज्यले कुनै
जता
छैन।
संरक्षण गरेको छ कि छैन?
त्यहाँ राज्यले केही वास्ता व्यस्त केही पनि गरेको छैन।
नजरै पुगेन त्यहाँ।
एउटा धार्मिक स्थलको नामले 9 घडेरी भनेर नाम चाहिँ त्यहाँ।
त्योभन्दा माथि चाहिँ अनि पिपरी भनेको
होइन, त्योभन्दा माथि एउटा ज्याउता भन्ने एउटा ताल यस्तै छ।
ए ज्याउता,
यो यसको ठ्याक्कै।
चाहिँ नि अपोजिट पस्छ साइडमा लिनुपर्छ अनि मात्र
ए यहाँबाट त्यो डाँडो,
त्यहाँबाट फेरि यहाँबाट फेरि अर्को डाँडो त्यति जाने अनि फिकुरी पुग्छ।
यति नै उक्लिनुपर्छ।
ज्याकुदा रगमा जुठो हाल्यो भने के हुन्छ भन्ने
ज्याकुतामा चाहिँ जुठो हाल्यो भने अलिकति चाहिँ यहाँ अब त्यो चट्याङ सट्याङ हान्ने, हुरी बतासहरू आउने
त्यस्तो
तुरुन्तै तुरुन्तै।
भन्ने, तुरुन्तै भन्ने किंवदन्तीमा चाहिँ त्यसरी छ।
हामी चाहिँ अब हामी यो सुटिङको लागि हिँड्ने मान्छे होइन, हामी सुटिङकै लागि आएको अहिले पनि होइन।
हजुर हजुर हजुर।
यो चाहिँ जस यहाँ जस एकदम शक्तिशाली ठाउँ रहेछ, राम्रो रहेछ।
यो तपाईँको अब एउटा चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ, हामीले चाहिँ अनाकोन्डा भन्छ नि, एनाकोन्डा यो चाहिँ विदेशतिर चाहिँ हामी चाहिँ यहाँ के भन्छ त्यसलाई अजिङ्गर।
एनाकोन्डा अजिङ्गर।
अजिङ्गर।
ए
त्यो अजिङ्गर मेरो आँखाले सहित देखेको, तर अहिले यहाँ छ कि छैन मलाई थाहा नभएको।
ए अजिङ्गर।
यहीँ उत्पत्ति हो।
यही नै हो। यहाँ अलिकति सरौँ हामी अब तपाईँहरूलाई चाहिँ होइन।
हजुर
अब यो यस्तो छ, यो हरियाली भनेको बोजो, यो बोजो भनेको अलिकति चाहिँ नि जडीबुडीमा अलिकति मुख्य नै मान्छ यसलाई, एउटा औषधिको एउटा चाहिँ नि सदस्य नै मानिन्छ भनौँ न।
बोजो। औषधि
यसको यो जुन कहाँनिर पर्छ भनौँ होला नि,
यतै हजुर, यतै आउनु न।
कुन बोझ हो? यो बोझ सबै बोझ हो।
बोजो हो नि, सबै
सबै बोजो यहाँ।
सबै बोझ खने पनि छ त।
बोजो हो नि तपाईँको। यो तपाईँको यो चाहिँ नि यो कागज छैन, यो कागज फालेको भन्दा अलि माथि यो सेन्टरनिर हामी पहिला उताबाट घुमेर यो ढुङ्गाबाट यता आउँथ्यौँ होइन।
हजुर हजुर
त्यहाँनिर चाहिँ हामीले त्यहाँ यो चाहिँ नि शिवको गोरु
हजुर हजुर।
बसा।
बसा भन्छ, त्यो बसा चाहिँ यता पूर्व फर्केर छ
ए ए अँ
हेलो,
बसिरहेको। अब यो कतिसम्मको चाहिँ तल डुब्यो अथवा चाहिँ त्यो त मान्छेले चोरेर लान सक्ने चिज त होइन, तर यो कतिसम्मको तल डाउनमा उसले चाहिँ अब लुकेर बस्यो त्यो चाहिँ थाहा भएन।
ए म त काउले ठिकुरी बिहेमा आज यता ल म आएपछि आउँछु है।
ए
अनि यसमा नामाकरण अब तपाईँको देख्ने मान्छेले त्यो भनेको छ भने, नदेख्ने मान्छेले के भनेको छ भने यसमा यो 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 तीर्थस्थलमा आएर चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि पुरोहितहरूले आशीर्वाद माग्न आउनेहरूले त्यो गोरुको नाम अनिवार्य लिइरहन्छ के तपाईँको।
ए ए त्यो गोरुको नाम के रे?
गोरुको नाम सेतालङ्गी दाबो,
ए
सेतालाङ्गी दाबो
सेतालङ्गी दाबो भन्ने नाम छ।
सेतालङ्गी दाबो।
ओहो जय
लाङ भन्ने चाहिँ खास गरी टिबेटन भाषामा गोरु,
सेतालङ्गी दाबो।
गोरु, लाङ भने चाहिँ गोरु,
ए
सेता भनेको चाहिँ बोजो,
बोजो, सेता भने बोजो,
बोझो। ए यो त पहिल्यैबाट
बोजोभित्र बस्ने
सेतालाङ
गोरु ब्वासा।
सेता भनेको यो बोजो भयो, लाङ भनेको चाहिँ त्यो बसाको नाम भयो।
बोजो गोरु, बसा नाम लाङ
बोछाको नाम हो।
अनि सेतालङ्गी दाबो भनेको चाहिँ यो चाहिँ नि यो बोजोभित्र बस्ने गोरुको पनि राजा भनेर
राजा।
ए
यसरी चाहिँ नि यहाँ आशीर्वाद माग्न आउँछन् तपाईँको हरेक ठुलो
एकादशी।
एकादशीको दिन
एकादशीमा दसौँ बिसौँ धामी झाँक्रीहरू आएर
यहाँ चाहिँ
अब एकचोटि
यसमा
ठुलो मेला लाग्छ त,
हाम्रो कार्यक्रम पार्नुपर्छ तपाईँको।
धुमधाम मेला लाग्छ यो ठाउँमा,
राम्रो मेला लाग्छ।
तपाईँ आउनुभयो भने एकदम राम्रो हुन्छ।
राम्रो मेला लाग्छ। त्यस बेलामा तपाईँ ठुलो एकादशीमा
यसमा यहाँ चाहिँ त्यो मासुको लसपस यताउति केही
यहाँ मासुको लसपसाहरू त्यति गर्नु दिँदैन। अब बाहिर बाहिर फेर त अब यो यहाँ अझ यहाँ हुन्छ भने यो गुम्बा पनि पछि बनायो हो तपाईँ।
गरिहाल्छन्।
यो गुम्बा चाहिँ गुम्बाले अब यो गुम्बा बसेपछि यहाँनिर झन् लसपसै गर्नु दिँदैन।
हुँदैन,
बेसै गऱ्यो भने नि अब चाहिँ अलिकति भेष तरिकाले गर्नुपर्छ, त्यही हो।
गर्नुपर्छ। भने त्यो पछि त्यो साँडे चाहिँ अहिले पछि देखिएको छैन है, त्यो कहाँ छ के?
अहिले देखाएको छैन। यसमा चाहिँ नि अब अहिले त यो हामीले सिमेन्टेड भएको यो मेन गेट यो हो।
हजुर हजुर।
यो मेन गेटमा सबसे पहिला सातवटा धारा थियो अनि वाल थियो, माटोको वाल।
ए
त्यो माटोको वाल हामीले चाहिँ नि अब हामीभन्दा अगाडिको जिनियर छ, हामीले बुढाहरूले एकादशी आएपछि थुन्ने, थुनेपछि यो टन्नै भर्ने तपाईँको
भरिन्छ।
पानी जमाउने
ठ्याक्कै हुन्छ, यो लेभलमै आउँछ, माथि माथि लेभलमै। अहिले पनि हुन्छ होला यो बन्द गऱ्यो भने।
अहिले पनि हुन्छ पानी यो?
अब यो खानेपानीहरूले धेरै मुहान पनि सानो भएको छ। यसको मुहान उतापट्टि पूर्व साइडमा, यहाँबाट चाहिँ पूर्व साइडमा एउटा यो बिचको चाहिँ जङ्गल छ नि तपाईँको, हो यो भित्र एउटा दुईवटा मुहान छ।
माथि हो,
उतापट्टिको चाहिँ खानेपानी उता मनोकामनासम्म लगायो हुनाले त्यताबाट सुकिया छ र यसको यत्रो एउटा पानी रहन्छ, त्यति मात्रै हो।
सुकेको छ,
यसलाई राम्रोसँग जमायो भने ताल माथि आउँछ, तपाईँको
तर यो बर्खा पानी जम्यो भने ताल हुन्छ त यहाँ त।
ताल हुन्छ।
बर्खाको पानी त यो डिल कट्छ, बर्खाको पानी चाहिँ डिल कट्छ,
अब मैले देखेसम्म मैले थाहा पाएअनुसार त्यो कुनामा वस्तुहरू चर्थ्यो होइन, कोही बेला वस्तु तल फस्यो भने हामीले निकाल्न निकै कठिन पर्थ्यो, गाह्रो पर्थ्यो।
गाह्रो पर्छ,
ए धाबै छ है यहाँ पनि,
धाबै चाहिँ पुरै डुब्छ नि त हिलो, यो
यो त धेरै धाप
त्यो थलथल छ।
त हिलो त यति मात्रै देखायो भने यो कति गहिराइ नै थाहा छैन हामीलाई,
थाहा छैन।
गहिरै थाहा छैन यहाँको है।
थाहा छैन नि तपाईँको।
अरुण सर हेर्नु त त्यहाँ कति गहिरो छ, चौर भयो तर पनि धाप छ त्यहाँ।
अहिले त अब यो त चौर भइसक्यो, यो त यो चौर संरक्षण गर्ने भनेर यो गरे हो, तर यहाँ पानीको कमी भइरहेछ। यहाँको मान्छेले के महसुस गरिरहेको छैन भने तालमा पानी त चाहिन्छ नि, यति मात्रै उहाँहरूले वास्ता गर्नुभएको छैन।
चाहिन्छ नि हो।
यदि पानी चाहिँ यहाँ जमाउने हो भने यो अर्कै सोको हुन्छ। यो बोझो फेरि यो तल जाँदैन, यो माथि आउँछ।
अनि यो ताल
ए यो पानी भए मात्र माथि आउँछ।
जति
बोझो माथि आउँछ, बोझो माथि आउँछ।
पानी भर्यो भने यो पनि माथि आउँछ।
हो, यो चाहिँ सत्य कुरा है।
यति
किनभने हामी यो बोझोमाथि, पानीमाथि, बोझोमाथि हामी दौडिन्थ्यौँ।
दौडिन्थ्यो हामी। तपाईँ त्यहाँ गएर उ त्यहाँ छेउमा गएर उफ्रिनु भयो भने अङ्कलको कुरा काटेँ, यो अहिले पनि थल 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 गरेर ऊ हालिन्छ, ऊ हालिन्छ।
यसरी हालिन्थ्यो। किनभने हामीले त अहिले चौरमाथि देखिरहेको छ होइन, तैपनि उ यो छेउतिर गएर तपाईँले माथि गएर यसो यसो गऱ्यो भने त्यो जम्मै हालिन्छ नि त। किनभने धेरै बाक्लो छैन यो, तालभन्दा माथि नै हुनुपर्छ यो।
ए, तालभन्दा माथि नै
यो मेरो विचारले अब, किनभने यो त ताल त सुकेर हामीले सानो देखिरहेको मात्रै। तपाईँको यो ताल चाहिँ नि भर्ने हो भने यति सो हुन्छ कि तपाईँको भन्ने साथै छैन।
अनि यो डोजरले खन्दाखेरि डोजर फस्यो भने के भयो?
होइन, डोजरले त यहाँ त खन्नै सक्दैन।
खन्नै सक्दैन।
खन्नै सक्दैन है?
खने नै छैन। यिनीहरू त यो दायाँ बायाँ केले।
भनेपछि माथि माथि मात्रै उभियो त, ताल माथि मात्रै छ है यो त।
हजुर।
जस्तै तपाईँको अब यहाँ पानी जमायो नि, बोझो माथि आउँछ।
यो आउँछ माथि।
पानी यसको डिलसम्म भने माथि आउँछ।
आउँछ त्यो। यहाँनिर केटाहरूले
निकाल्न चाहियो भने निकालिदिन्छु मैले, त्यहाँबाट ऊ त्यहाँबाट निकालिदिन्छु। तपाईँ हामी जाऊँ न, मिल्छ भने निकालिदिन्छु म।
कोही केटालाई भन्नुहोस्।
हजुरको नाम के रहेछ?
मेरो सूर्य वाइबर।
ल सूर्य सर, एकदम धेरै धेरै धन्यवाद। हामी यो टाढाबाट आउँदा पनि आफ्नो यसरी परिचय सहित त्यो गाउँको रहन सहन, यहाँको होइन वातावरण, यहाँको धार्मिक स्थलदेखि पर्यटकीय स्थलदेखि सम्पूर्ण हामीलाई त्यो वृत्त चित्त बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
मेरो हजुरहरूलाई धन्यवाद।